सकिँदैन जस्तो लागिरहेको, तनाव भयो। छ्या, फेरि लिनु आयो भने छ्या, सकिँदैन होला। हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा। स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आजको भ्लगमा चाहिँ के छ भन्दाखेरि मकै भाँच्न जाँदैछौँ आमा र म। अनि दुई भारी, यहाँ दुई दुई भारी ल्याउनु पर्ने क्या, एकैचोटि पालै पिलो गर्दा गरेर पानी पर्छ होला दिउँसो, अनि त्यही भएर दुईटा दुईटा बोकिरहेछौँ। तर पानी पर्छ जस्तो छ यार। आमा, यहाँ आज छङ्माहरूले नि यहाँ मकै भाँचिरहेको छ। यो ओसार्नु पर्ने, एकजना भाँच्ने अर्को ओसार्ने यहाँनिर छ। उरा किन? मे मखा यो सेम ढोड्यो। ए, छौ दन पियो होला। मकै सबै पाकिसक्यो, अस्तिदेखि भाँच्नु पर्ने, फेरि बिचमा पानी परिदियो कि, अनि त्यही भएर रोकिरह सबै। कपी धरे एङ। अब खासै म नि धेर घरमा बस्दिनँ होला, दुई चार दिन बसेर फेरि तराईतिर झर्नुपर्ने छ। त्यही भएर मकै सकै चाहिँ भाँची राखेर चाहिँ झरौँ कि भनेर बोल गरिँदैछ हौ। पाँच त थम पर्ने त्यो त। मकै नि किन झरी धानको ए झरी यसपालि पानी नपलाइकन पानी सुक्ने बेला भइसक्यो यार। अब भदौ सुरु भइसक्यो, धेरै दिन छैन भदौ पनि। तर प्राय प्राय अब खेतहरू चाहिँ रोपिसक्यो सबैले। बिचरा पानी यति गाँठे यार, अस्ति त ठुलै थियो नि। यसपालि छैन है। चार भारी तर कहाँ त्यो हेर्नु। आइज, आइज। आइज, आइज, आइज। आइज, चो। ओछ्याउन होला नि। ए, ल, देपा। ल, यतातिर बिचरा यो पानीले बिजोग गराएको। यतातिर ठुलो पानी पलाउने ठाउँ हो के रे, तर पानी नै पलाएको छैन। यतातिर पानी ठुलो पलाउँथ्यो। अनि त्यसपछि यहाँ पलाउँछ, यति ठुलो पलाउँछ कि, तर यसपालि त पलाएन। पानी यसपालि यत्तिकै यत्तिकै खेतले खायो। छैन त अब के गरोस् त। डोकै अनि एक भारी रहेछ। भारी चाहिँ कसरी बोकेर ल्याउनु हो? यता मकै नभाँची रहेछ। यति सानो पानीले। पानी पलाएको सानो।
यहाँ पनि पलाइ छ। आउँदा आउँदै हराइ जाँदो रहेछ अनि पानी त के। डर छ म त। अब अङ्क। पर्ने। ओइ। आइज। आइज, आइज। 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 अब फाइनल्ली आइसक्यौँ हामी मकैबारी दर्याम दर्याममा आइपुगेको अवस्था छ। आए माटोमा मकै नभाँची नै रहेछ हौ प्रायः सबैजनाले। ल, अब यतातिर टक्क मकै भाँच्नु पर्यो। यति ठुल्ठुलो निस्क्यो क्या आमा। अनि त यस्तो दामी गरी सकिँदैन क्या यार चार भारीमा। ल, अब मकै भाँच्छु। मकै त सुकेर पनि झन्डै कुहिने कुहिने पाटिसकेछ। यहाँ तल्लो गरामा आमाले भाँच्दै हुनुहुन्छ, अनि म यतापट्टि भाँच्दैछु। आक्का, पसिना हेर हौ, पसिना। मात्र थियो उयो। निसेप मात्रै थियो उयो। चार भारी तिम्रो टेक्नु अब। यति भेला पारिसक्यो, कोदोको चाहिँ बर्बादै हुने हो। हामीले आज चार भारी पनि नसक्ने हो कि के हो? हलो न, मैले त एक भारी ठिक पारिसक्नु। ल, ल। ल, ममाले केरा ल्याइदिनु भयो। हलो नु, लेन्छ नु, वासीमा। आए, के साह्रो घाम पनि हो, छ्या। सकिँदैन कि के हो? ए, कुरी। खासमा यो चाहिँ बाइङ्गे केरा हो क्या। यो भनेको अलिक पहाडतिर मात्रै पाउँछ यस्तो खालको केरा। तराईतिर चाहिँ अलिकति योभन्दा सानो अनि छोटो हुन्छ, त्यो कोला भन्छ यो केरा। यो अलिक पहाडतिर, अलिक मधेसतिर चाहिँ त्यो कोला पाउने हो। यसलाई चाहिँ, यसको यो केराको जातको नाम चाहिँ बाइङ्गे केरा। अब फेरि भाँच्नु पर्यो, तर सकिँदैन जस्तो लागिरहेको, तनाव भयो। छ्या, फेरि लिनु आयो भने को लिनु आउँछ हो? म त लिनु आएको, आमालाई लिनु पठाउनु होला। को लिनु आउने होला? छ्या, सकिँदैन होला जस्तो लाग्यो चार भारीमा पनि त।
फाइनल्ली भाँच्नु चाहिँ सकियो। यहाँ एक भुस छ होइन, यहाँ एक भुस छ, अर्को भुस यहाँ माथि छ। अब भारी पार्ने अनि जाने। यहाँको भारी चाहिँ सकियो, यति भयो। अब अलिक परको भारी बढी हुन्छ अनि फेरि यहाँ थप्नुपर्ने छ। यहाँ यति छ, यो चाहिँ सकिँदैन। यहाँ तल छ होइन, यहाँ अब यहाँको पनि भारी पार्नु पर्यो। आमा, लास्ट ठाउँ यहाँ कहाँ एक दुईवटा। सकियो भारी पार्नु। यहाँको यति छ, यहाँ यति उब्रियो। म यहाँ परकोमा हालिदिन्छु यो भारीमा, अनि अब जानु पर्यो। आमा। आमा यहाँ अगाडि अगाडि जाँदैछ, म यहाँ पछाडि। ए हो। Makai ke, jamma ngaise. Jamma ngaise anan. Khangnang bika khurum chalan ngaise रहेछ। ए राजा। Nuko karbari thimba puko bo. ए। Joko pi kochi mekto thetu khuyo. आमाले बिसायो है यहाँ। म पनि एकदम बिसाएँ। ल, ल, ल। Mase. धेर मुङ्गा बिन तुवे अम्मिनु। ओमी भन्दा अझ धुङ्गे त तुवे। बिचरा। कोचिङ कपि बिसाउँछु, चानै यसो आमा हो नङ्ग कपि टाइम टाइम नन। अब फेरि तल जानुपर्ने, अर्को भारी लिन। गाह्रो छ। आमाले चाहिँ घरै पुऱ्याउने हो कि के हो? म चियाको। ल, ल। या। माङ्का पातै मिम्पा। या। Ma hunga te pikadan hunma ni ma.
उन्त्र घाँस यसरी मकै भाँचेर यसरी फेरि उसको घाँस काटेर बोकेर थन्क्याउनु पर्ने। त्यो पानी पर्दा वस्तुले यति मजाले खान्छ कि होइन, घाम लाग्दा चाहिँ खासै खाँदैन, पानी पर्दा चाहिँ एकदमै दामी पाराले खान्छ। त्यो मान्छेले यसरी यति ठुलो डोकोमा बोक्छ ऊ मकै। एकजना काका त्यत्रो मकैबाट त्यत्रोबाट त मरिन्छ यार मकै त। यो ब्याकग्राउन्डमा कराइरहेको किरा छ नि जुन, यो यस्तो स्वर मिलाएर कराइरहेछ नि, यो यस्तो कराइदिन्छ कि यो आमा स्वर मिलाएर कराउँछ पुरा होइन। घाम लागेको दिन त कम्ता झ्याउ गर्दैन यसले। अनि हामी बच्चा बेलामा चाहिँ यो स्कुलहरू जाँदाखेरि स्कुलमा टिफिनमा क्या, टिफिन टाइममा अहिले पो बच्चाहरूले खाजा खान्छ त, त्यतिखेर के को खाजा, खाजा न साजा। अनि टिफिन टाइममा चाहिँ यो पक्रिन्छ त्यो बाँधेर डोरीले धागोले बाँधेर यो हामीले उडाउँथ्यौँ कि पहिला। यो कराइरहेको किरा चाहिँ हामी नाम्चिरे पनि भन्छौँ यो किरालाई चाहिँ। कस्तो कपाल नै भइरह होला होइन, गाउँघरमा यस्तै छ। अब मेरो भारीको ठाउँमा म आइपुगेँ। यो भारी पनि अब लगेर जान्छु, त्यो नै हो। त्यो ढलेको यार कोदो पनि प्लात खोले नै भयो यार यहाँको। यो अर्को भारी पनि मैले मेरो त्यो पहिलाको भारीको छेउमा ल्याइ पुऱ्याएँ होइन। अनि आमा चाहिँ अनि त्यो पहिला भारीको छेउमा ल्याइ पुऱ्याएँ। आमा चाहिँ तल भेट भयो, अर्को पुऱ्यायो, घर पुऱ्याएर अर्को लिनु आएको। अघिको मेरो भारी चाहिँ यहीँ छ। घर कतिखेर पुऱ्याउनु हो, पसिना आएको र झ्याउ बज्छ। तर अब घर पुग्नु पनि धेर छैन, म पनि फाइनल्ली अब म बोल्नु पनि सासले सकिरहेको छैन क्या। घर आइपुगेँ म अब। अनि अर्को भारी लिन जान्छु फेरि घर आएर, घर पुऱ्याएर। यहाँनिर रहेछ, म नि हान्छु अब। ए जाठा, म नि अब एउटा घर ल्याइ पुऱ्याएँ, अब अर्को लिन जाँदैछु। यहीँ तल हो के अरे। अनि आजलाई बिदा गरिदिनुपर्छ। त्यसपछि गाउँमा काम गर्दा गर्दै लोत र बिजोकै भइसक्यो। यस्तो साह्रो गरिराखेन त यार। लु अब यसलाई पनि नमस्कार गरिदिउँ। ओइ मासला, यो त अति नै गरौँ छ हौ, छन पनि।
गाँस्ने कति बढेको यार। ल, अर्को भ्लगमा भेटौँ यार। See you, okay, bye bye.